एकैदिन थपिए ४,१०७ जना कोरोना संक्रमित, थप ३५ जनाको मृत्यु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य सेवा पनि उस्तै भद्रगोल। सशर्त विद्युत प्राधिकरण छोड्न हितेन्द्रदेव शाक्य तयार। जापानले अनुदानमा दिएको कोरोना खोप शनिबार काठमाडौँ आइपुग्ने। ३ दिनभित्र क्रियाशील सदस्यता टुङ्गो लगाउने शीर्ष नेताहरूको सहमति। प्रहरी एकाडेमी सार्ने निर्णय उल्टाउन पूर्व आइजिपीहरूको माग। खेलाडीका रूपमा गर्न सक्ने यति हो, अब व्यवस्थापनमा आउन मन छ भन्दै पारस खड्काको भनाई। कोरोना संक्रमण ४३ दिनताकै उच्च भयो। दार्चुला घटनामा भारतले सार्वजनिक क्षमायाचना गर्नुपर्ने माओवादीको भनाई। विमला ओलीको ओहोरदोहोर फेरि माओवादी केन्द्रमै। सरकारले नेपाल मास्क अभियान गर्दै नेप्से 12.05 अङ्कले बढ्यो। शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। माधव नेपाल समूहको केन्द्रीय कमिटी बैठक बिहिबार। केपी ओलीको आपत्ति। विद्युत प्राधिकरणमा फेरि कुलमान घिसिङ आउने पक्का भयो। सार्वजनिक संस्थानहरूलाई नाफामा लैजाने नीति बनाउन अर्थमन्त्रीको निर्देशन। बीचबीचमा चार विवादपछि दुर्गेशले ल्याउने भए बहिष्कार। कारकेन्द्र आलोचना गर्नेलाई पुष्पको जवाफ। फिल्म क्षेत्रबाट स्थापित हुन सकिन्छ भन्न खोजेको हुँ। नेपाल कोरोना महामारीको तेस्रो लहर नजिक। धनगढी आइरहेको जहाज फिर्ता। काठमाडौँमा आपतकालीन अवतरण। भूमि आयोग खारेज सम्बन्धी वर्तमान सरकार जनताप्रति उत्तरदायी छैन भन्ने पुष्टि भयो भन्दै एमालेको भनाई। अहिले हिँडिरहेको मार्गबाट देश समृद्धितर्फ जाँदैन भन्दै कमल थापाले भने तुइन घटनाका प्रत्यक्षदर्शी भयभीत, सुरक्षाका लागि प्रहरी टोली। जसपाको महन्त ठाकुर पक्षलाई अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। परीक्षा र एसईको नतिजा सम्बन्धी ठूलो खबर, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकबन्धु नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप ४,१०७ जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 11,354 जनाको नमुना PCR परीक्षण गर्दा 2,975 जना र 4,944 जनाको एन्टिजेन परीक्षण गर्दा 1,132 जना गरी कुल 4,107 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,05,072 पुगेको छ भने तीमध्ये 9,957 जनाको मृत्यु भएको बताइएको छ र 6,61,651 जना संक्रमण मुक्त पनि भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 33,464 जना रहेका छन्, जसमध्ये 30,270 जना होम आइसोलेसनमा रहेका छन् भने 3,194 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 714 जना आइसियु र 156 जना भेन्टिलेटरमा उपचारत रहेका छन्। 10 वर्ष मुनिका 71 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेरसम्मका 255 जनामा कोरोना संक्रमण देखिएको छ। त्यसैगरी स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 908, झापामा 296, कास्कीमा 226, भक्तपुरमा 165 र मोरङमा 132 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा कोरोना संक्रमण 43 दिनताकै उच्च बिन्दुमा पुगेको छ। पछिल्लो 24 घण्टामा भेटिएका संक्रमितको संख्या भने 4,107 जना जेठ 9 गते यता एक दिनमा पुष्टि भएका संक्रमितको उच्च संख्या हो। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि लगाइएको निषेधाज्ञा खुकुलो हुँदै गए पनि पुनः कोरोना संक्रमण दर उकालो लाग्दै गएको छ। साउनको पहिलो सातासम्म 500 भन्दा कम सक्रिय संक्रमित रहेका जिल्ला धेरै थिए, तर अहिले क्रमशः सबैतिर संक्रमण बढिरहेको छ। यसले नेपालमा कोरोना महामारीको तेस्रो लहर नजिक लगेको समेत बताइएको छ। आउनुहोस् अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य सशस्त्र प्राधिकरण छोड्न तयार भएका छन्। उनले विद्युत सम्बन्ध अर्को कुनै पनि संस्था वा कम्पनीमा जिम्मेवारी दिए प्राधिकरणबाट बिदा हुने बताएका छन् भने गत माघबाट केपी शर्मा ओली नेतृत्वको सरकारले शाक्यलाई बढीमा 4 वर्षका लागि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। नयाँ सरकार बनेसँगै शाक्यलाई हटाएर कुलमान घिसिङलाई कार्यकारी निर्देशक बनाउने तयारी रहेको छ। मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले शाक्यलाई कार्यकारी निर्देशकबाट बिदा भएर सहयोग गर्न आग्रह समेत गरेकी थिइन्। शाक्यले पनि सरकारले आफ्नो राजीनामा नमागेको तर अर्को जिम्मेवारी दिन सकिन्छ कि भनेर सोधेको स्वीकार गरेका छन्। बुधबार पत्रकारहरूसँग कुरा गर्दै प्राधिकरणका कार्यकारी निर्देशक शाक्यले आफू लामो समयदेखि प्राधिकरणभित्र इन्जिनियरिङमा स्वावलम्बनको उद्देश्यसहित काम गरिरहेको बताएका छन् भने मेरो आवश्यकता महसुस गरेर सरकारले जहाँसुकै पठायो भने म तयार छु, आवश्यकता देख्यो भने सरकारले जतासुकै खटाउन सक्छ। बुधबार पत्रकारहरूसँगको कुराकानीमा उनले भनेका छन्, म आफ्नो क्षेत्रसँग जोडिएका जुनसुकै ठाउँमा पनि जान तयार छु र काम पनि गर्छु भन्दै उनले बताएका छन्। तर दोष देखाएर वा दण्डित गर्न नहुने भन्दै उनले पदमुक्त गरे नमान्ने संकेत गरेका छन् र सञ्चारकर्मीहरूको प्रश्नमा उनले भनेका छन्, अन्याय भयो भने अदालत जाने हो, नत्र सरकारले दिने जिम्मेवारी शिरोधार्य गरेरै काम गर्छु भन्दै उनले भनेका छन्। विशेष गरी विद्युत प्राधिकरण छोड्न हितेन्द्रदेव शाक्य तयार भएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, जापान सरकारले नेपाललाई अनुदानमा दिएको कोरोना भाइरस विरुद्धको खोप शनिबार र आइतबार काठमाडौँ आइपुग्ने भएको छ। काठमाडौँ स्थित जापानी दूतावासले विज्ञप्ति जारी गरी जापानले अनुदानमा दिएको 16 लाख डोजमध्ये 8 लाख खोप शनिबार र आइतबार काठमाडौँ आइपुग्ने उल्लेख गरेको छ। बाँकी कोरोना खोप भने उपयुक्त समयमा पठाउने पनि जापानी दूतावासले जनाएको छ। गत असार 29 गते जापानका परराष्ट्र मन्त्री मोतेगी तोशिमित्सुले कोभ्याक्स सुविधा मार्फत नेपाललाई एस्ट्राजेनेकाको 16 लाख डोज कोरोना खोप पठाउने घोषणा गरेका थिए। नेपालका लागि जापानी राजदूत किकुता युकाताले जापानले दिएको कोरोना खोप तत्कालै उपयोग हुने आशा व्यक्त समेत गरेका छन्। विशेष गरी जापानले अनुदानमा दिएको कोरोना खोप शनिबार काठमाडौँ आइपुग्ने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, गायक एवं मोडल दुर्गेश थापाले बहिष्कार बोलको नयाँ गीत ल्याउने तयारी गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा एउटा पोस्टर सार्वजनिक गर्दै बहिष्कार शीर्षकमा गीत ल्याउने तयारी गरेको जानकारी समेत दिएका छन्। बीच बीचमा चार ख्यासे पुतली विवादमा तानिएपछि दुर्गेशले बहिष्कार गीत ल्याउन लागेका हुन्। दुर्गेशले केही दिनअघि बीच बीचमा चार ख्यासे पुतली बोलको तीज गीत सार्वजनिक गरेका थिए। सो गीत ल्याएसँगै उनी त्यसमा प्रयोग भएको शब्दहरूले तीज पर्व र महिलाको अपमान गरेको आरोपसहित विवादमा तानिएका थिए। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानले गीतलाई लिएर दुर्गेश थापालाई बहिष्कारको निर्णय समेत गरेको थियो। प्रतिष्ठानको बहिष्कारको निर्णय गरेसँगै दुर्गेशले बहिष्कार शब्दलाई नै शीर्षक बनाएर गीत सार्वजनिक गर्ने तयारी गरेका हुन्। दुर्गेशले भनेअनुसार यसअघि पनि मलाई आलु जस्तो गायक भन्दा पनि यही शीर्षकमा गीत सार्वजनिक गरे, अहिले बहिष्कारको कुरा आइरहँदा यही शीर्षकलाई नै लिएर गीत तयार गर्ने सोच बनाएको भन्दै दुर्गेश थापाले भनेका छन्। विशेष गरी बीचबीचमा चार विवादपछि दुर्गेशले बहिष्कार शीर्षक नामक गीत ल्याउने भएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेसका शीर्ष नेताहरूबीच 3 दिनभित्र क्रियाशील सदस्यता सम्बन्धी विवाद टुङ्गो लगाउने सहमति भएको छ। नेपाली कांग्रेसका शीर्ष नेताहरूले सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता कृष्ण प्रसाद सिटौला बीच बुधबार भएको छलफलमा क्रियाशील सदस्यताका सम्बन्धमा पार्टीमा देखिएको विवाद 3 दिनभित्र समाधान गर्ने गरी छलफललाई निरन्तरता दिने सहमति भएको छ। सभापति शेरबहादुर देउवाको बुढानीलकण्ठ स्थित निवासमा बसेको बैठकमा आज भने अन्य पार्टीका प्रवेश गरेका नेता कार्यकर्ताहरूलाई कसरी क्रियाशील सदस्यता वितरण गर्ने भन्ने सम्बन्धमा केन्द्रित भएर छलफल सुरु गरिएको क्रियाशील सदस्यता छानबिन समितिका संयोजक समेत रहेका नेता रमेश लेखकले जानकारी दिनुभएको छ। विशेष गरी 3 दिनभित्र क्रियाशील सदस्यता टुङ्गो लगाउने कांग्रेसका शीर्ष नेताहरूको सहमति भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान प्रहरी एकेडेमीलाई काभ्रेमा सार्ने निर्णय खारेज गर्न माग गर्दै 15 जना पूर्व प्रहरी महानिरीक्षक आइजिपीहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएका छन्। बुधबार बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर पूर्व आइजिपीहरूले केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको प्रहरी एकाडेमी सार्ने निर्णयलाई उल्टाउन माग गरेका हुन्। जवाफमा देउवाले त्यस विषयमा छलफल गर्ने बताएको पूर्व आइजिपी ठाकुर प्रसाद गेवालीले बताएका छन्। नेपाल प्रहरीको इतिहासमा जोडिएको एकाडेमीको अस्तित्व नरहने गरी सम्पूर्ण रूपमा राष्ट्रपति कार्यालयलाई हस्तान्तरण गर्ने निर्णयले प्रहरीको मनोबललाई पनि असर गरेको भनेका छौँ भन्दै उनले भनेका छन् भने यो जायज निर्णय भएकाले सच्याइदिन पनि आग्रह गरेका छौँ। ओली सरकारले राष्ट्रपति विद्यादेवी भण्डारीका लागि हेलिप्याड बनाउँदै भन्दै प्रहरी एकाडेमी काभ्रेमा सार्ने निर्णय 21 भदौ 2075मा गरेको थियो। पूर्व आइजिपी मोतीलाल बोहराले ओली सरकारले गरेको निर्णय अदूरदर्शी, अव्यवहारिक र पूर्णतः अवैज्ञानिक रहेको बताएका छन् भने प्रहरीका पुर्खाको रगत पसिनाले आर्जेको भौतिक सम्पत्ति राष्ट्रपति कार्यालयको सुविधा बढाउनका लागि सरकारले गरेको निर्णयले बहालवाला तथा लाखौं पूर्व प्रहरी कर्मचारीको भावनामा कुठाराघात गरेको छ भन्दै उनले भनेका छन्। विशेष गरी प्रहरी एकाडेमी सार्ने निर्णय उल्टाउन पूर्व आइजिपीहरूले माग गरेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहका केन्द्रीय कमिटिको बैठक बिहिबार बोलाइएको छ। बुधबार नै बस्ने भनिए पनि केन्द्रीय सदस्यहरू राजधानी उपत्यकामा रहेकाले बिहिबार बैठक बस्दैछ। बैठक बिहिबार बिहान 11 बजे क्वालिटी ब्याङ्क्वेट बुद्धनगरमा बोलाइएको छ। संसद पुनर्स्थापना भएपछि पहिलो पटक बस्न लागेको बैठकमा केन्द्रीय सदस्यहरूले सुझाव सुन्ने र शीर्ष नेताहरूले राजनीतिक घटनाक्रमबारे ब्रिफिङ गर्ने कार्यतालिका रहेको छ। यो बैठकप्रति अध्यक्ष केपी शर्मा ओलीले ध्यानाकर्षण भएको जनाएका छन् भने केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले विज्ञप्ति जारी गर्दै बैठक राखिएकोमा आपत्ति जनाएका हुन्। पार्टी विधान, संविधान र प्रचलित ऐन विपरीत गतिविधि गरिएकोमा ध्यानाकर्षण भएको विज्ञप्ति समेत उल्लेख गरिएको छ। विशेष गरी माधव नेपाल समूहको केन्द्रीय कमिटिको बैठक बिहिबार बस्ने भएको छ भने केपी ओलीले आपत्ति जनाएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाल सरकारले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा फेरि कुलमान घिसिङलाई ल्याउने तयारी गरेको छ। यसबारेमा तपाईँहरूलाई हामीले पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिइसकेका छौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले मंगलबार मात्र प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई राजीनामा दिएर सहयोग गर्न समेत आग्रह गरेकी थिइन्। उनले बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाकै उपस्थितिमा कार्यकारी निर्देशक शाक्यलाई बोलाएर राजीनामा माग गरेकी हुन्। कार्यकारी निर्देशक शाक्यले भने राजीनामा दिन तयार रहेको बताएका छन् र तर प्रधानमन्त्री शेरबहादुर देउवाले नमागेका कारण राजीनामा नदिने निकटवर्ती नेताहरूसँग बताएका थिए र प्रधानमन्त्री शेरबहादुर देउवाले पनि राजीनामा दिन र साथमा कुलमान घिसिङलाई फेरि नियुक्त गर्न निर्देशन दिएसँगै शाक्य राजीनामा दिन तयार भएका हुन्। प्रधानमन्त्रीको निजी सचिवालयले भने शाक्य हटेपछि कुलमान घिसिङलाई नियुक्त गर्ने प्रक्रिया अघि बढाउन ऊर्जा मन्त्रीलाई निर्देशन दिएको बताइसकेको छ। कुलमान घिसिङलाई प्राधिकरणमा फर्काउन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गरेका थिए भने अघिल्लो कार्यकालको कार्यसम्पादनको आधारमा पुनर्नियुक्ति गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि प्रचण्डले पटक पटक आग्रह समेत गरेका थिए। विशेष गरी कुलमान घिसिङ पुनः प्राधिकरणमा नियुक्त हुने पक्का भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, धनगढीका लागि उडेको श्री एयरको जहाजले पुनः काठमाडौँमा आपतकालीन अवतरण गरेको छ। काठमाडौँबाट धनगढीका लागि उडेको जहाज डाइभर्ट भएर फेरि काठमाडौँ अवतरण गरिएको हो। 5:34 काठमाडौँबाट उडेको जहाज 5:54 डाइभर्ट भएको श्री एयर धनगढीका इन्चार्ज गजेन्द्र शाहीले बताएका छन्। जहाज इन्डिकेसन लाइट सम्बन्धी समस्या देखिएपछि डाइभर्ट भएर आपतकालीन अवतरण गरिएको रहेछ। त्यो समस्या अहिले समाधान भइरहेको केही समयमा फेरि सोही जहाज धनगढीका लागि उड्छ भन्दै शाहीले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमाले कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार जनताप्रति उत्तरदायी नभएको आरोप लगाएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकारले गठन गरेको आयोग खारेज गरेपछि एमालेका प्रवक्ता प्रदीप गेवालीले विज्ञप्ति जारी गर्दै भनेका छन्, भूमि सम्बन्धी समस्या समाधान गर्न आयोगलाई विघटन गर्ने सरकारको निर्णयप्रति नेपाल कम्युनिस्ट पार्टी एमालेको गम्भीर ध्यानाकर्षण भएको छ भन्दै बताएको छ। नेपालको संविधानले परिकल्पना गरेको आर्थिक समानता, समृद्धि र सामाजिक न्यायलाई प्रत्याभूत गर्न तथा संविधानले सुनिश्चित गरेका खाद्य सम्बन्धी हकधारा 36, आवासको हकधारा 37, दलितको हकधारा 40, सामाजिक न्यायको हकधारा 42 लगायत राज्यका निर्देशक सिद्धान्त र नीतिहरूको कार्यान्वयन गर्न भूमि सम्बन्धी ऐन 8औं संशोधनको व्यवस्था अनुसार भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। करिब 14 महिनाको अवधिमा आयोगले मुलुकका 747 पालिकाहरूसँग सम्झौता गरेको विज्ञप्तिमा उल्लेख गरेका छन् भने 2,47,960 दलित र सुकुम्बासीहरू तथा 9,22,801 अव्यवस्थित बसोबासीहरूले विवरण फारम भरिसकेको समेत एमाले उल्लेख गरेको छ। विशेष गरी भूमि आयोग खारेजी सम्बन्धी वर्तमान सरकार जनताप्रति उत्तरदायी छैन भन्ने पुष्टि भयो भन्दै एमाले भनेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, दार्चुला ब्यास गाउँपालिकाका युवा सिंह धामी महाकाली नदीमा तुइन तर्ने क्रममा बेपत्ता भएको देख्नेलाई जिल्ला सदरमुकाम खोलङ्गा ल्याइएको छ। उनीहरूका अनुसार धामी तर्ने क्रममा बेपत्ता भएपछि भारतीय एसएसबीहरूले डोरी फुकालेका थिए। घटनाका प्रत्यक्षदर्शीहरूले तुइन चलाउने कल्याण सिंह धामी, अनिता धामी, विक्रम रङ्गोलीलाई सदरमुकाम ल्याइएको हो। शनिबार जिल्ला सदरमुकाम खङ्गोलाबाट नेपाल प्रहरी र सशस्त्र प्रहरीको अनुसन्धान टोली घटनास्थलतर्फ गएको थियो। टोलीले सोमबार प्रत्यक्षदर्शी 3 जनालाई सदरमुकाममा ल्याएको हो। कल्याणले 21 वर्षदेखि मालघाटमा तुइन चलाउँदै आएका छन् भने घटना भएको 3 दिन र विक्रम जयसिंहसँगै सदरमुकाम हुँदै काठमाडौँ जान गाउँबाट हिँडेका थिए। उनीहरूले एसएसबीका कारण जयसिंह तुइनबाट खसेको समेत बताएका थिए। जिल्ला सदरमुकाममा प्रत्यक्षदर्शीहरूलाई जिल्ला अधिकारी प्रहरी कार्यालयमा बसाइएको थियो। उनीहरूलाई ब्यासका जनप्रतिनिधि, पत्रकार, अधिकारकर्मी र पीडितहरूका आफन्तले भेट्न खोजेका थिए। प्रहरीले नमानेपछि उनीहरूले प्रहरीलाई दबाव समेत दिएका थिए। आफन्त, जनप्रतिनिधि र अधिकारकर्मीहरूको चतुर्थ दबाव प्रश्न सोध्न नपाइने शर्तमा प्रहरीले प्रत्यक्षदर्शीहरूसँग भेट्न समेत दिएको छ। विशेष गरी तुइन घटनाका प्रत्यक्षदर्शी भयभीत भएका छन् भने सुरक्षाका लागि प्रहरी टोली खटाइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, आधिकारिकता विवादमा सर्वोच्च अदालतले जनता समाजवादी पार्टी जसपाका नेता महन्त ठाकुर पक्षको निर्वाचन आयोगको निर्णय विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। आयोगले अध्यक्ष उपेन्द्र यादव समूहलाई पार्टीको आधिकारिकता दिएपछि नेता महन्त ठाकुर पक्ष अदालत पुगेको थियो भने नेता ठाकुरले दायर गरेको रिटमा न्यायाधीश प्रकाश मान सिंह राउतको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। निर्वाचन आयोगले साउन 11 गते जसपाका आधिकारिकता उपेन्द्र यादव पक्षलाई दिएको थियो। यससँगै ठाकुर 15 गते सर्वोच्च अदालत गएका थिए भने रिटमा निर्वाचन आयोगलाई समेत विपक्षी बनाइएको थियो। जसपाको 51 सदस्यीय कार्यकारिणी समितिमा 34 जना अध्यक्ष यादव पक्षमा उभिएपछि आयोगले आधिकारिकता दिएको थियो भने नेता ठाकुर पक्षमा 16 जना मात्रै उभिएका थिए। विशेष गरी जसपाको महन्त ठाकुर पक्षलाई अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, कक्षा 12 को परीक्षा स्थगित भयो भन्ने अहिले हल्ला फिजाइएको छ। यसमा राष्ट्रिय परीक्षा बोर्डले आफ्नो स्पष्टीकरण दिएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा तोकिएकै मितिमा हुने जानकारी दिएको छ। यसबारेमा तपाईँहरूलाई हामीले पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिइसकेका छौँ। राष्ट्रिय परीक्षा बोर्डले जति गते कक्षा 12 को परीक्षा तोकिएको छ त्यति गतेबाटै कक्षा 12 को परीक्षा हुने जानकारी दिएको छ। र साथमा एसईको नतिजा सम्बन्धी पनि केही जानकारी आएको छ। दर्शकबन्धु, एसईको नतिजा यही साउन 25 गतेसम्म आउन सक्ने बताइएको छ। नेपाल सरकारले यसबारेमा पहिले नै जानकारी दिइसकेको थियो। र साथमा एसईको नतिजा ढिलो भएमा यही साउन मसान्तसम्ममा आउन सक्ने नेपाल सरकारले बताएको हो। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वास्थ्य सेवा पनि भद्रगोल र लथालिङ्ग भएको अवस्थामा पुगेको छ। सरकारले गठन गरेको अध्ययन प्रतिवेदन अनुसार विभिन्न स्वार्थका कारण अस्पतालको सेवा गुणस्तरहीन बनाउने र बिरामी बाहिर पठाउने प्रवृत्ति मौलाएको छ। कतिपय अवस्थामा सामान्य मेहनत गरेर सञ्चालनमा आउने उपकरण बिगारेर राखिएको छ भने अक्सिजन प्लान्टको क्षमता अस्पतालका लागि प्राप्त भए पनि कमजोर गुणस्तरका कारण कोभिड-19 का बिरामी धेरैले ज्यान गुमाउनु परेको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिष्ठानका पदाधिकारीहरूले अक्सिजन प्लान्ट पूर्ण क्षमतामा नचलाई बजारबाट सिलिन्डर खरिद गरी उपचारमा प्रयोग गरिरहेका छन्। अस्पतालमा कार्यरत केही चिकित्सकहरूले कार्यालय समयमै बाहिरका निजी क्लिनिकमा काम गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। भित्र उपलब्ध हुने सेवा पनि रिफर गरेर क्लिनिकमा पठाउने समस्या उत्तिकै रहेको छ। अन्य संस्थामा सेवा दिने चिकित्सक तथा अन्य स्वास्थ्यकर्मीहरूलाई तत्काल कारबाही गर्ने प्रतिवेदनमा भनिएको छ। मिलोमतोमा अस्पताल सेवा, निदान, प्रयोगशाला र फार्मेसी सेवाका लागि बाहिर रिफर गर्ने र कमिसन लिने प्रवृत्तिको निरन्तर निगरानी गरी र त्यस्ता चिकित्सक र स्वास्थ्यकर्मीलाई तत्काल कानुनी कारबाहीको दायरामा ल्याउने समेत बताइएको छ। विशेष गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य सेवा पनि उस्तै भद्रगोल रहेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले क्रिकेट व्यवस्थापनमा आउन चाहेको बताएका छन्। तत्काल क्रिकेट एकाडेमी खोल्ने तयारीमा रहेका उनले नेपाल क्रिकेट संघ क्यानको आसन्न निर्वाचनबाट क्रिकेट व्यवस्थापनको भूमिकामा आफूलाई उतार्ने प्रयास पनि गर्नेछन्। 10 वर्षसम्म नेपालको कप्तानी गरेका पारसले मंगलबार अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको घोषणा गरेका थिए भने त्यसको भोलिपल्ट बुधबार सञ्चारकर्मीहरूमाझ उपस्थित खड्काले भने एउटा खेलाडीका रूपमा मैले पार्न सक्ने सबै इम्प्याक्ट यति नै हो, अब व्यवस्थापनमा आउन मन छ भन्दै उहाँले बताउनु भएको छ। उनले भनेका छन्, नेपाल क्रिकेटको कुनै न कुनै रोलमा आफूलाई देखेको छु भन्दै उनले बताएका छन्। सन् 2004मा नेपालको राष्ट्रिय टिममा डेब्यू गरेका पारसले 2009 देखि 2019 सम्म नेपालको कप्तानी गरेका थिए। विशेष गरी खेलाडीका रूपमा गर्न सक्ने यति हो, अब व्यवस्थापनमा आउन मन छ भन्दै पारस खड्काले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठ प्रकाशले भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइनको तार काटिदिएकै कारण जयनसिंह धामी महाकाली नदीमा खसेर बेपत्ता भएको बताएका छन्। राष्ट्रिय सभाको बुधबार बसेको बैठकमा पूर्व परराष्ट्र मन्त्री समेत रहेका श्रेष्ठले प्रारम्भिक तथ्यहरूका आधारमा एसएसबीले नै घटना घटाएको निष्कर्षमा पुग्न सकिने बताएका छन् भने उनले अघि भनेका छन्, यो अमानवीय उत्पीडनकारी र क्रूर कार्यको भर्त्सना गर्नुपर्छ, भारतले सार्वजनिक क्षमायाचना गर्नुपर्छ भन्दै उनले बताएका छन्। घटनामा संलग्न दोषीहरूलाई तत्काल कारवाही गर्नुका साथै हेपा प्रवृत्ति नदोहोर्याउनु पर्ने उनको माग रहेको छ। छानबिन समिति बनाएर परिपक्व कूटनीतिकद्वारा संवाद गर्ने र आवश्यक पर्दा अडान लिने सरकारको बाटो ठिकै भएको उनले बताएका छन्। तर प्रतिवेदन ल्याउन ढिला गर्न नहुने भन्दै उनले भने, प्रतिवेदन छिटो ल्याएर भारत सरकारसँग गम्भीर विरोध र आपत्ति प्रकट गर्ने, दोषीमाथि कारवाहीको माग गर्ने र पीडित परिवारलाई राहतका लागि तत्काल कदम चालोस् भन्दै उनले बताएका छन्। विशेष गरी दार्चुला घटनामा भारतले सार्वजनिक क्षमायाचना गर्नुपर्छ भन्दै माओवादीले भनेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, लुम्बिनी प्रदेशसभा सदस्य विमला कुमारी खत्री ओली फेरि माओवादी केन्द्रमै फर्केकी छिन्। एक हप्तादेखि पार्टीसँग सम्पर्कविहीन भएकी उनी बुधबार बिहान प्रदेशसभा सचिवालयमा रहेको माओवादी संसदीय दलको कार्यालयमा उपस्थित भएकी छन्। माओवादी संसदीय दलका एक सदस्यका अनुसार उनी आफै पार्टीको सम्पर्कमा आएकी हुन्। विमलाले आफूलाई मुख्यमन्त्री कार्यालयमै राखिएको नेताहरूसँग बताएको माओवादी संसदीय दलका सदस्यहरूले जानकारी दिएका छन्। आज उहाँ बिहान 11 बजेदेखि आफै माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा आउनुभयो भन्दै उनले भनेका छन् भने उहाँ हामीसँग रुनु पनि भयो, निकै तनावमा पनि देखिनुहुन्थ्यो। विमलाले केही घण्टा आराम गरेर आज दिउँसो नै पत्रकार सम्मेलन गरेर आफ्ना कुरा सार्वजनिक गर्ने आफूहरूसँग बताएको माओवादी संसदीय दलका 3 सदस्यले बताएका छन्। 2 दिन अघि मात्रै विमलाको हस्ताक्षरमा आफू एमालेमै रहेको बेहोराको प्रेस विज्ञप्ति सार्वजनिक भएको थियो। तर माओवादी केन्द्रले मुख्यमन्त्री शङ्कर पोखरेलको सरकारी निवासमा बन्धक बनाएर जबरजस्ती नक्कली विज्ञप्ति निकालेको आरोप समेत लगाएको थियो। माओवादी केन्द्रले तत्काल विमलाको स्थिति सार्वजनिक गर्न, उनको जीवन रक्षा गर्न र घटनाको उच्चस्तरीय छानबिन गर्न सरकारसँग माग समेत गरेको थियो। विमला माओवादी केन्द्रमा फर्किएपछि विपक्षी गठबन्धनलाई सरकार बनाउन बहुमत पुगेको छ। विमला ओलीले ओहोरदोहोर गर्दै फेरि माओवादी केन्द्रमै फर्केकी छिन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाल सरकारले साउन 23 गतेदेखि 29 गतेसम्म नेपाल मास्क अभियान सञ्चालन गर्ने भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मास्क लगाउने तरिकालाई व्यवस्थित बनाउनका लागि यो अभियान सञ्चालन गरिने समेत बताएका छन्। म पनि मास्क लगाउँछु र अरूलाई पनि मास्क लगाउन प्रेरित गर्छु। म जिम्मेवारी नेपाली भन्ने नाराका साथ सरकारले अभियान सञ्चालन गर्न लागेको उनले बताएका छन् भने महामारी नियन्त्रण र रोकथाममा मेरो प्रतिबद्धता मास्क लगाउनु आजको आवश्यकता नै हो भन्ने कुरालाई बुझिदिन उनले आग्रह समेत गरेका छन्। विशेष गरी सरकारले नेपाल मास्क अभियान सञ्चालन गर्ने भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, अर्थमन्त्री जनार्दन शर्माले नेपाल सरकारको स्वामित्वमा सञ्चालित सार्वजनिक संस्थानलाई नाफामा लैजाने गरी नीतिगत तथा कानुनी सुधार गर्न निर्देशन दिएका छन्। बुधबार मन्त्रालयको वित्तीय व्यवस्थापन तथा संस्थापन समन्वय महाशाखाको ब्रिफिङ लिँदै उनले घाटामा सञ्चालित सार्वजनिक संस्थानलाई उकास्ने नीति र कार्यक्रम ल्याउन पनि निर्देशन दिएका छन्। के कस्तो नीति बनाउँदा सार्वजनिक संस्थानलाई नाफामा लिन सकिन्छ, के के समस्या समाधान गर्नुपर्ने हो, तत्काल यसको विस्तृत सूची तयार गर्नुहोस् भन्दै उनले भनेका छन्। कार्यक्रममा अर्थ सचिव मधुकुमार बारासिनीले केही संस्था बाहेक धेरैजसो सार्वजनिक संस्थानको स्थिति राम्रो नभएको भन्दै सुधार गर्नुपर्ने अवस्था रहेको बताएका थिए। उनका अनुसार नेपाल सरकारको 600 अर्ब लगानी रहेको सार्वजनिक संस्थानले 30,000 रोजगारी समेत सिर्जना गर्न नसकेको र नाफा आर्जन गर्नुको सट्टा उल्टै सरकारलाई दायित्व थपेको समेत बताएका छन्। विशेष गरी सार्वजनिक संस्थानहरूलाई नाफामा लैजाने नीति बनाउन अर्थमन्त्रीले निर्देशन दिएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नायक पुष्प खड्कालाई चलचित्र क्षेत्रमा प्रवेश गर्दा उनको परिवारले नै दुविधायुक्त गरेको थियो। चलचित्र क्षेत्रमा मात्रै लागेर करियर अगाडि बढाउन र आर्थिक रूपमा सफल हुन सकिन्छ त भन्ने सोच उनको परिवारमा थियो। तर नेपाली चलचित्र क्षेत्रमा आजका दिनमा स्थापित हिरो बन्दै गर्दा पुष्प उनको परिवारका लागि उदाहरण बनेका छन्। केही दिन अगाडि मात्र पुष्पले 70 लाखको कार किनेको खबरले बजारमा चर्चा पाएको थियो भने सो समयमा कतिपय चलचित्रकर्मीले नै कार किनेको पनि समाचार बन्छ भनेर आलोचना समेत गरेका थिए। यो विषयमा पुष्प भन्छन्, मलाई यो सफलता चलचित्र क्षेत्रले नै दिएका कारण मैले सेयर गरेको हुँ। हामी चलचित्र वा भिडियो रिलिज हुँदा दर्शक तथा मिडियामा सेयर गर्छौँ। मैले कार किनेको कुरा कसैका लागि सानो होला तर मेरो लागि ठुलो कुरा हो भन्दै उनले बताएका छन्। पुष्पले यो क्षेत्रबाट पनि करियर बलियो बनाएर अगाडि बढ्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्न आफूले सफलताको कथा सेयर गरेको समेत उनले बताएका हुन्। विशेष गरी कार किन्दा आलोचना गर्नेलाई पुष्पले जवाब दिएका छन् भने फिल्म क्षेत्रबाटै विस्थापित हुन सकिन्छ भन्न खोजेको हुँ भन्दै उनले बताएका हुन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा आजको सेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। उच्च कारोबार रकमसहित आज सेयर बजार नेप्से परिसूचकमा दोहोरो अङ्कको वृद्धि भएको छ। आज 12.05 अङ्कले बढेर नेप्से परिसूचक 3123.15 बिन्दुमा पुगेको छ भने आज लगानीकर्ता भने जलविद्युत समूहमा जमिएका छन्।
जलविद्युत समूहको परिसूचक 5.81 ले वृद्धि भएको छ भने बुधबार जलविद्युत बाहेकका बैंकिङ, विकास बैंक, वित्त उत्पादन तथा प्रशोधन र लगानी समूहको परिसूचक हरियो रहेको छ भने अन्य समूहको परिसूचक भने घटेको छ। बुधबार कुल 225 कम्पनीको 1,44,887 वटा कारोबार भएको छ। यसबाट कुल 2,88,13,831 किता सेयर किनबेच भएको छ। आज कुल कारोबार भने 15 अर्ब 51 करोड 57 लाख 97,261 रहेको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, अहिले हिँडिरहेको मार्गबाट मुलुक शान्ति, स्थायित्व र समृद्धितर्फ नजाने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले बताएका छन्। त्यसका निमित्त वैकल्पिक मार्ग आवश्यक भएको पनि उनले बताएका छन्। पार्टीको स्थानीय तह निर्वाचन परिचालन समितिको भर्चुअल बैठकमा अध्यक्ष थापाले गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता विदेशीले बोकाइदिएको भारी भएको समेत बताएका छन्। नेपाल राष्ट्रिय राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपालाई बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा स्थापित गराउने भन्दै थापाले गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको विकल्पमा राजनीतिको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र र स्थानीय स्वायत्त शासन आधारित विकेन्द्रित शासन प्रणाली मुलुकका निमित्त आवश्यक परेको दावी समेत गरेका छन्। विशेष गरी अहिले हिँडिरहेको मार्गबाट देश समृद्ध।